नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी कोरोनाले पारेको आर्थिक असर र विश्वतन्त्रमा पुर्याइरहेको आर्थिक असरले नेपाल जस्तो मुलुकलाई पनि के कस्तो प्रभाव पार्न सक्छ र यो प्रभावलाई न्यूनीकरण गर्नको लागि सरकारको तौरबाट हुनुपर्ने प्रयासहरू कतिको अगाडि बढिरहेको छ। हुन त कोरोनाले यतिखेर नेपाल पनि अछुतो रहन नसकेको र जोखिममा रहेको विश्व स्वास्थ्य सङ्गठनले बताइरहँदाखेरि चीनबाट सुरु भएको कोरोना अहिले 70 भन्दा बढी देशमा फैलिसकेको छ र 3100 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। र कोरोनालाई रोक्नको लागि प्रयासहरू भइरहँदाखेरि यसले पार्न सक्ने आर्थिक क्षेत्रको असरहरू के के हुन्, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीले निम्ताएका छौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
यो विश्वव्यापी रूपमा 12 वर्ष यताकै सेयर बजारमा पनि यसले असर पारिरहेको कुरा त यहाँले पनि थाहा पाइसक्नुभएको छ। वास्तवमा अहिले कोरोनाले के कस्तो प्रभाव पारिरहेको छ आर्थिक क्षेत्रमा?
हेर्नुहोस्, अब कोरोनाको प्रभाव चाहिँ आर्थिक क्षेत्रमा व्यापक रूपमा हुँदै गएको छ। सन् 2008 को आर्थिक सङ्कट र को भन्दा पनि बढी प्रभाव पर्ने स्थिति आइसकेको छ। अब जस्तो चीनलाई 2008 को आर्थिक सङ्कटले धेरै छुन सकेका थिएन, त्यो अमेरिकी राष्ट्रको वरिपरि अमेरिकी डोमिनेन्टभित्र घुम्या थियो, हैन। अब भारतलाई पनि धेरै छुन सकेका थिएन, अहिले चाहिँ व्यापक भयो यो चाहिँ। र यसले मान्छेको फ्लोलाई, प्रवाहलाई जुन आर्थिक विषयसँग सोझो सम्बन्ध राख्छ, त्यो चाहिँ 9/11 2001 मा अमेरिकामा भएको जुन आक्रमण थियो, त्यति बेला पछि जुन खालको चाहिँ मान्छेको आवत जावतमा प्रभावमा प्रतिकूल प्रभाव परेको थियो, कडाइ गरिएको थियो, त्योभन्दा पनि बढी परिसक्यो। भन्नुको अर्थ के भने अहिले यसलाई एउटा प्रतिबिम्बको हिसाबले भूकम्पीय दृष्टिकोणले भन्ने हो भने 7 दशमलवको भूकम्प आइसके सरै चाहिँ यसले प्रभाव पारिसकेको छ। तर यसको म्याग्निच्युड यही ढङ्गले गयो भने 10 सम्म पुग्न सकी भन्ने स्थिति चाहिँ देखिएको छ। र मूलत तपाईँको ट्राभल इन्डस्ट्रीबाट यसले प्रभाव सुरु गर्यो र क्रमशः यसको प्रभाव अन्य क्षेत्रमा पनि चाहिँ नि प्रसारित हुँदै गएको छ, विस्तारित हुँदै गएको छ र मान्छेको जनजीवनलाई प्रत्यक्ष प्रभाव पारिसकेको अवस्था छ।
अब सरकारले सगरमाथा संवाददेखि भ्रमण वर्षलाई समेत स्थगित गरेको अवस्था छ र मुख्य पर्यटन क्षेत्रको हिसाबमा हेर्ने हो भने चीन नै सबैभन्दा बढी र त्यसपछि भारतको आगमन यहाँ देखिएको छ र यसको असर प्रत्यक्ष रूपमा पर्यटन क्षेत्रमा परेको छ र यसले दूरगामी असर पार्ने सम्भावना देखिएको छ। यो असर देखिरहँदाखेरि अहिलेको प्रारम्भिक चरणमा हामीलाई कहाँनिर छोइरहेको छ आर्थिक हिसाबले र एउटा उपभोक्ताको हिसाबमा हेर्दाखेरि सरकारले गर्नुपर्ने कुराहरू चाहिँ के गरिरहेको छ, अहिलेको यो प्रारम्भिक चरणमा चाहिँ के कस्तो असर गरिरहेको छ? सुभाइ,
हेर्नुहोस्, अब यहाँले भनिहाल्नुभयो पर्यटन क्षेत्रमा चाहिँ अब हामीले पर्यटन वर्ष भिजिट नेपालको लाई चाहिँ कार्यक्रम एक ढङ्गले स्थगित गरिसक्यौँ। हामीले घोषित हिसाबले स्थगित नगरे तापनि त्यसको प्रभाव देखिसकेको छ। सगरमाथा संवादलाई स्थगित गरिसकेका छौँ र साथसाथै हाम्रो परियोजनाहरूको निर्माणमा उद्योगमा पनि त्यसको प्रभाव देखिन थालिसकेको छ। जस्तो हामी कहाँ चाहिँ अहिले विदेशी वैदेशिक लगानीमा चीनको परियोजनाको सङ्ख्याको हिसाबले चीनको सङ्ख्या बढी छ र लगानीको दृष्टिकोणबाट पनि पछिल्ला वर्षहरूमा भारतलाई पनि चीनले उछिन्न थालेको अवस्थामा छ। तर अहिले चीनबाट निर्माण भइरहेका परियोजनाहरू अहिले स्थगित भएका छन्। तपाईँले अब बिदा बनाउन गएका मान्छेहरू उताबाट पनि फर्केनन् र फर्किने सम्भावना पनि छैन। त्यसकारण एकातिर त्यो परेको छ भने अर्कातिर तपाईँको चाहिँ रेमिटेन्समा पनि यसको प्रभाव क्रमशः जब हामीले मान्छेको आवत जावतै बन्द भइसकेपछि के हुन्छ भन्दा रेमिटेन्समा पनि यसको प्रभाव देखिन्छ। र अहिले नै तपाईँले हेर्नुभयो भने ठमेल क्षेत्र, पोखराको चाहिँ लेक साइड क्षेत्रहरूमा उनीहरूसँग उद्योगिक व्यवसायहरूसित कुरा गर्दा 60% पर्यटक घटिसके भनेर आइराखेको अवस्था छ। विश्वमै ठुला होटलहरू बन्द भइसके, कन्फरेन्सहरू चाहिँ सबै बन्द, भेलाहरू सबै बन्द भइसक्यो। हामी कहीँ पनि अब भेलाहरू नगरौँ भनेर भनिसक्यो। विश्वका कतिपय देशले 1000 भन्दा बढी मान्छे भेला हुने काम नगर्नु भनेर भनिसकेको अवस्था छ। अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू बन्द भइसकेको अवस्था छ। त्यसले गर्दा चाहिँ त्यो मलहरूमा, त्यहाँका सपिङ मल्सहरूमा, होटलहरू सबमा आर्थिक चाहिँ नि त्यो मान्छेको गतिविधि एकदम एकदम बन्द भएर गएको छ, बिक्री घटेर गएको छ, तेलको मूल्य चाहिँ नि ओह्रालो लागेको छ। अब यो अवस्थामा जस्तो त्यसैको कडीको रूपमा हिजो मात्रै अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले सन् 2008मा अघिल्लो वर्ष अर्थतन्त्रलाई तताउने हिसाबले विश्वमा अहिले अलिकति के थियो भनेदेखि 2019मा अर्थतन्त्र, विश्वकै अर्थतन्त्र तल अलिकति खस्कियो होइन, खस्केपछि यो 2020मा चाहिँ रिबाउन्ड हुन्छ, अगाडि आउँछ भन्ने अनुमान थियो।
भन्ने अनुमान थियो।
तर अहिले त त्यो पनि कहाँ देखिन थालियो भने पछिल्लो क्वार्टरको चाहिँ नि चिनको वृद्धि पनि 4.5% भन्दा तल ओह्रालो लागेको छ। यही कुरालाई दृष्टिगत गरेर अमेरिकी फेडरल रिजर्भ ब्याङ्कले हिजो नै निर्णय के गर्यो, त्यहाँ चाहिँ नि यो market operation committee, Fed market open market operation committee भन्छ, त्यो फेडको त्यो कमिटीले त्यसको निर्णय लिन्छ। उसले चाहिँ के गर्यो भने 0.5 बिन्दुमा, आधारभूत बिन्दुमा, बेसिक पोइन्ट भन्छ, त्यसमा चाहिँ ब्याज दर घटायो। अब अघिल्लो साल चाहिँ 2019मा 3 चोटि गरेर घटाएको थियो, त्यति ब्याज दर घटाउँदाखेरि अहिले एकैचोटि घटाएर 2008को बेलामा घटाएको थियो ब्याज दर, किनभने अर्थतन्त्र चाहिँ नि तताउन लागेको थियो, घटाउँदै ल्याएको थियो, तर अझै चाहिँ नि सुस्त हुने अवस्था सिर्जना भयो र अर्थतन्त्रलाई तताउन भनेर गर्यो। अब यसको प्रभाव चाहिँ एकातिर छँदैछ, पर्छ, अनि हामीलाई पनि पर्छ, विश्वलाई पर्छ, डलर चाहिँ माथि जान्छ, सुन जस्तो कुरामा मान्छेको लगानी बढाउँछ, सेयर भाव मार्केट ओह्रालो लागिसकेको अवस्था छ। अब यसको उहरू चाहिँ अब हाम्रो आपूर्ति व्यवस्थापन कन्स्ट्रेन्ट सुरु हुने बेला भइसक्यो। नेपालमा पनि अब जस्तो भारतमा फर्टिलाइजर, औषधि, मोटर पार्ट्स, अटोमोबाइल्सका अन्य कुराहरूमा त्यहाँनिर कन्स्ट्रेन्ट सुरु भयो भनेर उनीहरूले भनिसक्यो। किनभने यसका अधिकांश उत्पादनहरू चिनमा हुन्छ, औषधिको पनि अधिकांश चाहिँ कच्चा पदार्थ चिनबाट आउँदो रहेछ। र त्यस कारणले गर्दा अब हाम्रो आपूर्तिमा पनि यसको औषधिदेखि अन्य आधारभूत आवश्यकताहरू पनि चाहिँ नि हामीलाई असर पर्ने सम्भावना चाहिँ देखिएको छ
जस्तो डाक्टर साहब, जस्तो अहिले चाहिँ अब नेपालले विशेष गरेर प्राय नेपालमा सञ्चालित उद्योगहरू परनिर्भरतामै आधारित छ र कच्चा पदार्थ विदेशबाटै ल्याउनु पर्ने हुन्छ। विशेष गरेर चीन र भारतबाटै हामीले कच्चा पदार्थहरू ल्याइरहेका छौँ र अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने चीनबाट जुन आयात ठप्प भएको छ, जसले गर्दाखेरि कतिपय अवस्थामा औषधि कारखानामा चाहिँ रसायनहरू सकिएको कुराहरू आइरहेको छ र यसले गर्दाखेरि उतार नआउँदाखेरि त्यसको सञ्चितमा चाहिँ कमी हुँदाखेरि त्यसको मूल्य बढ्ने र औषधिको मूल्य समेत बढ्न सक्ने सम्भावना औल्याइएको छ।
भारतबाट।
हाम्रो तयारी चाहिँ के छ? हामीले यसलाई पूर्ति गर्नको लागि सरकारको तौरबाट भए गरेका कामहरूलाई अहिले चाहिँ कुन अवस्थामा हेर्न सकिन्छ?
हेर्नुहोस्, अहिले त हाम्रो सरकार चाहिँ अलिअलि ए यसो पो हुन लाग्यो भनेर झल्यास मात्रै भए जस्तो देखिरहेको छु मैले।
झल्यास भए जस्तो
सरकारले अलिकति जस्तो भनौँ न, चिनले हजारौँ मान्छे एकै ठाउँमा राख्न सक्ने गरी 2-3 दिनको भित्रैमा आइसोलेसन बेड्सहरू तयार गर्यो, हस्पिटलहरू तयार गर्यो। अब हाम्रो क्षमता त्यसै कमै पनि छ, तर भएको क्षमतालाई नै हाम्रो उपयोग गर्नलाई चाहिँ अलिक ढिलो सुरु गर्ने, अनि हाम्रो चाहिँ त्यो निच मार्ने जुन बानी छ नि, त्यो निच मार्ने बानी छ। त्यस कारणले गर्दा अहिले एउटा सरकारले चाहिँ गर्नुपर्ने कुरा चाहिँ मैले देखेको सबभन्दा पहिला चाहिँ यो भोलि यहाँबाट मान्छेलाई छिर्दाखेरि छिर्ने कुरालाई नै कम गर्ने एउटा पाटो छँदैछ, त्यो एउटा प्राविधिक हिसाबले हेर्नुपर्ने कुरा। अब अर्को कुरा चाहिँ के छ भनेदेखि त्यो औषधिजन्य वस्तु र अत्यन्त नेपालमा उत्पादन नभउने तर दैनिक जीवनमा अत्यन्त चाहिने वस्तुहरूको सञ्चय गर्नपट्टि लाग्नु पर्यो। र अब मान्छे छिरिहाल्यो, यहाँ केही चाहिँ नि त्यो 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 सङ्क्रमण चाहिँ नि यहाँ आइपुग्यो भने त्यसलाई चाहिँ त्यसको लागि आइसोलेसनमा राख्ने, त्यसको उपचार गर्ने सन्दर्भमा घनीभूत रूपमा काम गर्नुपर्ने स्थिति देखिएको छ। त्यस कारणले यो गर्ने एकातिर, अर्को कुरा चाहिँ हाम्रो अब मान्छे बाहिर जाँदैन हैन, हुन त सरकारले औपचारिक निर्णय गरेका छैन, तर गर्नुपर्छ। अब चाहिँ कतिपय देशमा मान्छे पठाउनु पनि भएन। अब मान्छे यहीँ भएको मान्छेलाई र बाहिरबाट पनि अब मान्छेहरू आउने सम्भावना छ, जहाँ चाहिँ फैलिन थाल्छ त्यहाँ त आउँछ। जस्तो चिनबाट आयो भनेपछि अरू ठाउँबाट आउन सक्ला। आउँदाखेरि नेपाली आफ्नै मान्छेहरू आउँदाखेरि त त्यसलाई चाहिँ नि तिमीलाई म नेपालभित्रै पस्न दिन्न भन्नु भएन, तर उचित उपचारको व्यवस्था गरेर पसाउनु पर्यो। ल्याइसकेपछि उनीहरू त्यो व्यक्तिहरूलाई यहाँ भएकालाई र आएकाहरूलाई उत्पादनमा कसरी प्रयोग गर्ने र जसले गर्दा नेपालमै छोटो अवधिमा उत्पादन गर्ने र सङ्क्रमणकालीन अवस्था र सङ्कटकालीन अवस्थामा त्यसको आपूर्तिलाई कसरी सहयोग पुर्याउने। जस्तो तरकारीको उत्पादन हामी थोरै समयमा गर्न सक्छौँ होइन, र त्यस्तै फलफुलको उत्पादन थोरै समयमा गर्न सकिन्छ। यस्ता कुराहरू चाहिँ नि अलिकति हामीले गर्ने र अब हामीलाई चाहिने वस्तुहरूको स्टोर गर्नुपर्ने आवश्यक छ एउटा। अनि अर्को कुरा चाहिँ सरकारले अब एउटा कुरा के गर्नुपर्छ भने हाम्रो अहिलेको स्थिति के छ, हाम्रो बिरामीहरू अथवा यहाँ भएको त्यसको यो इन्फ्लुएन्जादेखि लिएर अन्य खालका चाहिँ नि बिरामीहरू कस्ता छन्, त्यस स्वाइन फ्लू जस्तो समेतकादेखि लिएर योसँग भोलि गएर जोडिन सक्ने भनौँ न, प्राविधिक हिसाबले हेर्दाखेरि पनि त्यो कमजोर भएर त्यहाँ गएर कोरोना भाइरससित जोडिन सक्ने सम्भावना भएका चाहिँ नि बिरामीहरूको सङ्ख्या, हाम्रो चाहिँ अस्पतालहरूको क्षमता, हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि मास्क आदि प्रयोग गर्नेलाई चाहिने चाहिँ त्यसका उपकरण र सामग्रीहरूको क्षमता र अवस्था र यो सबैलाई देखेर एउटा चाहिँ हामीले के गर्नुपर्छ भने एउटा श्वेतपत्र जारी गर्नुपर्छ सरकारले। अब यथार्थ कुरा बाहिर ल्याउनु पर्यो र त्यो श्वेतपत्रको आधारमा जनतालाई जागरुक गराउनु पर्यो।
भनेको
यो स्थिति छ, हामीले यो ढङ्गले बस्नुपर्छ, सकेसम्म हामी कहाँ त्यो भाइरस छिर्न नै नपाओस् सकेसम्म, र छिर्दाखेरि पनि हामी कसरी जोगिन्छौँ भनेर जनतालाई, आम जनतालाई कान कानमा पुर्याउने गरी त्यसको चाहिँ नि त्यो सचेत गराउनु पर्यो। र साथसाथै अब तपाईँहरू उत्पादनमा अब यहाँ सहरको जनसङ्ख्याको चापलाई पनि अलिक कम गराउनु पर्छ होइन।
यहाँले भन्नुभयो नि अघि पनि, जस्तो अहिले चाहिँ सरकारले निच मानेको जस्तो अहिलेसम्म केही भएको छैन, भयो भने गरौँला भन्ने खालको परिपाटीमा सरकार अगाडि बढेको जस्तो पनि देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल पनि उच्च जोखिममा छ है भनेर एउटा सचेत गराएको छ र त्यो अनुरूपको सरकारले एउटा स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने दायित्वहरूलाई पनि बिर्सिरहेको कुराहरू छ। आर्थिक क्षेत्र त अर्कै पाटो भयो, भइपरि आउने कुरालाई चाहिँ कसरी यसले चाहिँ प्रबन्ध गर्ने, व्यवस्थापन मिलाउने भन्ने कुरामा अहिले हामीले स्वास्थ्य क्षेत्रको विषयलाई छोडेर अहिले आर्थिक क्षेत्रमा त्यसले पार्ने प्रभावहरू, जस्तो अब चाइनाबाट आउनुपर्ने कच्चा पदार्थदेखि लिएर होस्, बनी बनाउ सामान नै किन नहोस् होइन, ती सामानहरू र अहिलेको यो परिदृश्यलाई हामीले हेर्दाखेरि नेपालको तयारी चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
होइन, नेपालको यो सन्दर्भ तयारी त अब भित्र उहाँहरूले कागजमा कति गर्नु भएको छ त्यो कुरा बाहिर नआएको त थाहा भएन होइन। तर मैले बाहिर आएको अनुसार चाहिँ युजुअल हिसाबले हिजो जुन ढङ्गले अर्थतन्त्र चलिरहेको थियो त्यही ढङ्गले चलिरहेको मात्रै देखेको छु। त्यस कारणले अतिरिक्त काम यो कोरोना भाइरसको कारणले गर्दा हाम्रो अर्थतन्त्रमा पर्ने प्रभाव, त्यो प्रभावको न्यूनीकरण गर्ने सन्दर्भमा अतिरिक्त तयारी भएको चाहिँ मेरो जानकारीमा, मेरो नोटिसमा छैन। तपाईँलाई एउटा कुरा के भनेदेखि अन्य खालको अब जस्तो भूकम्प आयो, भूकम्प आएपछि हामीले बाहिरबाट सहायता लियौँ, आउने पनि भयो सहायता। त्यस्तै अन्य खालको प्रकोपहरू भयो भनेदेखि, किनभने सबैतिर विस्तारित हुँदैन। अब यहाँ यो प्रकोप भयो भने त हामीले चाहिँ के हुन्छ भने हामीले आपूर्ति व्यवस्थापनमा अन्य ढङ्गले बाहिरबाट आउँछ, अथवा चाहिँ युएनले सहयोग गर्ला, अथवा चिनले सहयोग गर्ला, अथवा भारतले सहयोग गर्ला भनेर हामीले भर पर्ने ठाउँ हुँदैन। त्यस कारण त्यो आफैले मात्रै गर्ने हो। मान्छे जब तपाईँले हेर्नुहोस्, तपाईँले सामान्य घटनामै पनि दुर्घटना होस्, एउटा घरमै दुर्घटना होस्, एउटा चाहिँ सवारी यात्रामै दुर्घटना होस्, अन्य ठाउँ दुर्घटना भयो भने सबैले मान्छेले आफूलाई जोगाउनु खोज्छ त्यो। त्यस कारणले आर्थिक दृष्टिकोणबाट पनि आफूलाई जोगाउनलाई के गर्नुपर्छ त भन्ने सन्दर्भमा वस्तुको सञ्चय, वस्तुको उत्पादन, वस्तुको वितरण र त्यसको गुणस्तर समेतका कुरालाई लिएर यो रणनीतिक हिसाबले मैले अघि नै भने एउटा चाहिँ नि श्वेतपत्र ल्याइसकेपछि त्यो यथार्थ कुरा थाहा हुन्छ।
अब हुनसक्छ श्वेतपत्र किन पनि ल्याउनु पर्ने हुनसक्छ भने कतिपय संविधानले दिएका कुराहरूलाई प्रतिबन्ध नै लाउनु पर्ने हुन्छ हामीले, त्यो गर्नलाई पनि त्यो चाहिन्छ। त्यस कारण आर्थिक पक्षमा आर्थिकमा जनता भएका अधिकारहरूको सन्दर्भमा कहिलेकाहीँ सबैलाई त्यो प्रभावबाट मुक्त राख्न त्यो नै गर्नुपर्ने हुन्छ।
भने सरकारले
आधार तयार सुरु गर्नु पर्यो। अब आधार चाहिँ
श्वेतपत्र चाहिँ जारी गर्न चाहिँ खोजिरहेको पनि होला, यो चाहिँ ढिलो भइरहेको छ कि के भइरहेको, यहाँले के बुझ्नु?
अब मलाई लाग्छ अब जारी गर्नुपर्छ। अब त्यो ल्याउनु त्यसको तयारी चाहिँ अब भित्र भएको छ कि छैन थाहा छैन, जानकारीमा आएको छैन। तर तपाईँको भनौँ न उद्योगको क्षेत्रमा के छ स्थिति, परियोजनाहरूको निर्माणको सन्दर्भमा के छ स्थिति, औषधि र अन्य वस्तुको आपूर्तिको सन्दर्भमा के छ स्थिति, र हामीसित स्टक कति छ, उत्पादन कति छ, हामी आफैले उत्पादन कति गरेका छौँ, आफैले उत्पादन गरेकोमा नि वैदेशिक कच्चा पदार्थमा आधारित कुराहरू कति छ होइन, र चाहिँ नि स्वदेशमा हुन सक्ने कति छ, त्यसमध्ये हाम्रो स्वदेशमै हुन सक्ने भोलि जडीबुटीजन्य उत्पादनहरूबाट विकल्पको रूपमा हामी कति प्रयोग गर्न सक्दछौँ भन्ने कुराको सन्दर्भमा सरकारले एउटा यथार्थ वस्तुस्थिति सरकारले आफैले थाहा पाउनु पर्यो र त्यो कुरा जनतालाई जानकारी पनि गराउनु पर्यो र त्यसलाई टेकेर अनि रणनीति, त्यो प्रभाव न्यूनीकरण रणनीति, अब यसले कति प्रभाव पार्यो भन्ने कुरा होइन कि कति प्रभाव पार्ला र कति थला पार्ला भन्ने कुरा चाहिँ प्रमुख विषय भएको हुनाले त्यो थला पराइमा को विषयलाई आर्थिक दृष्टिकोणबाट थला पर्ने विश्व अर्थतन्त्रमा थला पर्ने विषय र नेपालमा थला पर्ने विषयलाई चाहिँ न्यूनीकरण कति गर्न सकिन्छ, भोलि तङ्ग्रिनलाई चाँडो तङ्ग्रिने स्थितिले के बनाउन सकिन्छ भनेर ख्याल गर्नुपर्छ।
अब अर्को कुरा चाहिँ जस्तो नेपालमा विभिन्न परियोजनाहरू अहिले सञ्चालनमा छन्, कतिपय अवस्थामा पुरा पुरा हुन लागेका परियोजनाहरूमा पनि चिनिया कम्पनीहरूको त्यसमा कार्य रहेको छ। विशेष गरेर चाहिँ हाइड्रो क्षेत्रमा पनि थुप्रै लगानी भएको छ। यो चिनिया कम्पनीले काम गरिरहेको यो भोटेकोशी किन नहोस्, रसुवागढीको जलविद्युत किन नहोस्, त्यसमा 111 मेगावाटको यो परियोजना एक दिन मात्रै ढिलो भयो भने 1 करोड दैनिक रूपमा घाटा हुने कुराहरू देखिरहेको छ। यो परियोजनाहरूले पार्ने प्रभाव चाहिँ आर्थिक क्षेत्रमा कस्तो हुँदो रहेछ?
अब दुई खालको प्रभाव हुन्छ त्यसको। एउटा चाहिँ प्रभाव कस्तो हुन्छ भने अहिले नै मान्छेले रोजगारी गुमाउँछ, अहिले नै उत्पादनहरू कम हुन्छ। अर्को कुरा त्यो परियोजनाको ढिलो भएपछि लागत बढेर जान्छ भोलिको दिनमा। तेस्रो कुरा भनेको चाहिँ जब परियोजनाहरू कम बन्छन्, हामीले जुन समृद्धिको कुरा गरेका छौँ, विकासको कुरा गरेका छौँ, 2030सम्ममा फलानु गन्तव्यमा पुग्छौँ भनेर भनेका छौँ, त्यो गन्तव्यमा पुग्ने क्रम त ढिलो भइहाल्छ नि। जब त्यसैलाई आधार टेकेर गर्ने, हामीले चाहिँ नि जलविद्युतमा हामी चाहिँ 2 वर्ष 3 वर्षभित्र चाहिँ हामी आफूलाई आत्मनिर्भर बनाउँछौँ, हाम्रो डिमान्ड अनुसार उत्पादन गर्छौँ भनेर भनेका छौँ होइन। अब एउटा पेन स्टक पाइप ठड्याउन नसक्दा तामाकोसीको 1 वर्ष ढिलो भइसकेको अवस्था छ भनिसकेपछि त्यस्ता परियोजनाहरू चाहिँ नि चाइनिजहरू इन्भल्भ भएको, चाइनिजहरूको डाइरेक्ट लगानी अथवा त्यहाँको कन्सल्टेन्सी अथवा त्यहाँबाट सामग्री ल्याउनु पर्ने थरी थरी हो छ त्यहाँ सम्बन्ध। त्यो र अन्य परियोजनाहरूमा पनि अब अहिले चाइनिजको मात्रै कुरा हुँदैन, अब अन्य देशका पनि संलग्नहरू पनि, किनभने चाहिँ उनीहरूले पनि अब नेपाल उच्च जोखिममा छ भनेपछि आफ्नो मान्छेहरूलाई त्यहाँ झिकाउँछ होइन, आऊ भन्छ अब, र उताबाट फेरि आउने कुरा हुँदैन गइसकेपछि। त्यो अवस्थामा अब चाइनिज इन्भल्भ भएका उद्योगहरू, चाइनिजहरू इन्भल्भ भएका परियोजनाहरू, चाइनिज उद्योग इन्भल्भ भएका चाहिँ अन्य लगानीका क्षेत्रहरू त प्रभावित हुन्छन् र यसको प्रभाव त अन्य क्षेत्र अन्य देशहरूमा पनि पर्दै जान्छ। त्यस कारण यो कुराले त अर्थतन्त्रलाई चाहिँ तपाईँले को भनौँ न अर्थतन्त्रलाई को उत्पादनलाई पनि प्रतिकूल असर पार्छ, त्यसको प्रवर्धनलाई पनि प्रतिकूल असर पार्छ, प्रति व्यक्ति आयमा पनि प्रतिकूल असर पार्छ र एउटा अर्थतन्त्रको तीव्र जुन विकास गर्नुपर्ने गतिलाई कम गर्छ र हामीले जुन लक्ष्य गन्तव्यमा पुग्ने भनेको चाहिँ नि लक्ष्यलाई टाढा पुर्याइदिन्छ।
अब चाहिँ यो विकास परियोजनाको एउटा राष्ट्रिय अर्थतन्त्रमा यसले दूरगामी असर पार्ने सम्भावना त देखियो नै होइन। अहिले चाहिँ अब यसको असर, कोरोनाको असर आर्थिक क्षेत्रमा विश्वव्यापी बन्दै गइरहेको अवस्थामा नेपालमा चाहिँ विशेष गरेर चाहिँ आम उपभोक्ताहरूको असर चाहिँ हामीले कहाँनिर पाउँछौँ? यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सरकारी तौरबाट हुनुपर्ने प्रयास र आफै उपभोक्ता पनि जागरुक हुनुपर्ने चाहिँ कसरी हो त?
अब अहिले भनौँ न हाम्रो चाहिँ लसुन नपाउँदाखेरि लसुनको मूल्य बढ्यो, सामान्य कुरो हो नि होइन। हामीले आफ्नै त्यो त 2 महिनामा उत्पादन, 3 महिना त उत्पादन हुन्छ नि त लसुन त होइन, 3 महिनै लाग्दैन। अब त्यसै गरी हामीले यहाँ फलफुलमा स्याउ हामी भुतैको खाइराखेका छौँ भनिसकेपछि त अब औषधिको कुरा अघि हामीले गरिहाल्यौँ र कतिपय खाद्य पदार्थ कुराहरू लाउने कुराहरू भई लगाउने कुरामा नि चिन चाहिँ यस्तो हो कि चिन चाहिँ विश्वको अर्थतन्त्रमा उपभोगको दृष्टिकोणले पर्चेसिङ पावरको दृष्टिकोणबाट पहिलो अर्थतन्त्र हो र जिडिपीको दृष्टिकोणले दोस्रो अर्थतन्त्र हो र विश्वका 5वटा जुन चाहिँ नि ड्राइभर हुन्, ड्राइभर र सब ड्राइभर्स गरेर चिन, अमेरिका, जापान, युरोपियन युनियन र भारत अहिलेका विश्वको अर्थतन्त्र चलाउने यिनै देशहरू हुन्। अब यहाँले देखिहाल्नुभयो, अब जापान आफै अर्थतन्त्र उसको आफ्नै चाहिँ के छ भने ब्याजदर त्यहाँको नेपाल राष्ट्र केन्द्रीय ब्याङ्कले नेगेटिभ ब्याजदर चलाइराखेको छ। युरोपियन युनियनको नेगेटिभ ब्याजदर छ, नेगेटिभ ब्याजदर ऋणात्मक छ उनीहरूको, किनभने अर्थतन्त्र हिट भएन भनेर त्यसै अलिकति उनीहरू सुस्त भएका एउटा थलात्वार्ने स्थितिमा पुगेको अवस्था छ। अब चिनको स्थिति देखिहाल्नु हो, अमेरिका पनि अलिकति त्रसित भएर आइसक्यो, ऊ पनि उसका निर्णयहरू हेर्दाखेरि हामी देखिराखेका छौँ। उनीहरूले आफ्ना नागरिकहरूलाई ट्राभल नगर फलान फलान ठाउँ भनेर भनिसक्यो होइन, नोटिस जारी गरिसकेको अवस्था छ। फेडले आफ्नो चाहिँ नि ब्याजदर एकैचोटि झट्का लाग्ने गरी घटाएको अवस्था छ, अझै घट्ने सम्भावना छ। अब यसले चाहिँ हाम्रो चाहिँ नि अर्थतन्त्रमा भोलि डलरको भाउ माथि जान्छ स्वाभाविक ढङ्गले, भनेपछि आउनुपर्ने वस्तु पनि उत्पादन यतातिर उत्पादन कम हुने ती देशहरूमा र यतापट्टि डलरको मूल्य बढ्नासाथ हाम्रो चाहिँ नि आपूर्ति क्रय शक्ति कम भएर जान्छ।
क्रय शक्ति चाहिँ
त्यस कारण यो अवस्थामा हामीले चाहिँ के गर्नु पर्यो भने सरकारले अलि रणनीतिक हिसाबले एउटा बफर स्टकको व्यवस्था पनि गरिहाल्ने र मान्छेलाई सर्ट टर्म उत्पादनमा कसरी लगाउन सकिन्छ, त्यसको लागि सहरमा हामी सहरको चाप घटाउनलाई अलिक गाउँ गाउँमा मान्छेलाई कसरी पुर्याउने, अलिक मोटिभेट गरेर जाऊ भनेर मान्छे जाँदैन अहिले। मोटिभेट गरेर पुर्याउँदाखेरि तिमी त्यहाँ जाँदा अलि आइसोलेसनमा पनि बस्छौ, आइसोलेसनमा हुँदाखेरि तिम्रो सङ्क्रमण पनि कम हुनसक्छ, तिमी उत्पादन गरेर पनि त्यो खान सक्छौ, बरु तिमीले सरकारले यो पैसा दिन्छ, सरकारले यो सुविधा उपलब्ध गराउँछ भनेर पुर्याउन सक्यो भने के हुन्छ भने मान्छे धेरै सहरमा धेरै एक ठाउँमा सङ्क्रमण चाँडो पनि हुन्छ। त्यो कुरा अब स्वास्थ्यको दृष्टिकोणले सम्बन्धित व्यक्तिहरूले अझ राम्ररी व्याख्या गर्नु होला, हामीले त एउटा लेम्यानको दृष्टिकोणले भने त्यसलाई उत्पादनपट्टि लैजाने र सङ्क्रमणलाई न्यूनीकरण गर्ने किसिमले कसरी गर्न सकिन्छ, एउटा अवधारणा मात्रै मैले दिएको नि, यसलाई चाहिँ अलिक अध्ययन गरेर गऱ्यो भने मान्छेलाई डिस्पर्स पनि गरिदिनु पर्यो क्या। एकै ठाउँ बस्दाखेरि त्यो सङ्क्रमण भयो भने चाँडो सङ्क्रमण हुन्छ। जस्तो हामी भेला नहौ, सम्मेलन नगर भने के त भने एक ठाउँ जम्मा नहौ सङ्क्रमण हुन्छ भनेपछि त्यसलाई पनि त्यसलाई अलिक ब्रोडर सेम हिसाबले हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
अब यो सरकारले जुन प्रकारले अहिले सभा सम्मेलन नगर्नको लागि होइन, अब समूहगत रूपमा चाहिँ काम नगर्नको लागि पछिल्लो समयमा त विद्यालयको वार्षिक परीक्षा पनि चाँडै सकाएर बिदा दिनको लागि पनि अनुरोध गरिरहेको यो अवस्था छ। अहिले हामी सङ्घीयतामा छौँ होइन, 7 प्रदेश हामीसँग छ। कतिपय अवस्थामा हेर्ने हो भने प्रदेशको अवधारणा अनुरूप नै मान्छेहरू चाहिँ सञ्चालित हुन सकिरहेका छैनन्। प्रदेशमै केही गरौँ भन्ने मानिसमा अझै जाँगर आइरहेको छैन। र यो अवस्थामा अहिले कोरोनाको कारणले गर्दा गाउँ गाउँ जाऊ भनेर हामीले भन्दाखेरि एउटा एक प्रकारको सन्तास चाहिँ ल्याउँछ र यसले फेरि आर्थिक क्षेत्रमै प्रभाव पार्छ कि भन्ने कुराहरू पनि आइरहेको छ।
अघि मैले भने यथार्थ कुरा के हो भन्ने कुरा सरकारले सही भन्न सक्नुपर्छ। हामीले त्यो सन्तास होइन कि यो कारणले गर्दा भोलि त्यो सन्तासबाट जोगिन्छ भन्नेपट्टि जान ल्याउनु पर्यो नि। हामी यही ढङ्गले अहिलेकै युजुअल हिसाबले चलिराख्यौँ भने चाहिँ हामीलाई प्रकोपले बढी च्याप्न सक्छ। त्यस कारण यस्ता उपाय रणनीतिक उपाय भने एउटा उपायको एउटा अवधारणा मात्रै मैले ल्याएको, यसका अवधारणाहरू थुप्रै हुन सक्छन्, मान्छेका दिमागमा धेरै हुन सक्छन्, मान्छेसित सरसल्लाह गर्नु पर्यो, विशेषज्ञ सोध्नु पर्यो, सरकारका मान्छेहरू बस्नु पर्यो। हाम्रो अहिले सरकारको चाहिँ नि सोचाइ के छ भने परम्परागत युजुअल खालको मात्रै छ कि त्यसरी चल्दैन, चलिरहेछ भइरहेको छ भने चाहिँ ढ्याक्कै चाहिँ नि सुरु भइसक्यो त भइसक्यो, हाम्रो हातमा त छैन।
भयो भने मात्रै गर्ने।
हामी त त्यत्रो चिनलाई त्यत्रो गाह्रो परिसक्यो, अमेरिकामा 6-7 जना मान्छे अमेरिकामा मरिसक्यो, त्यहाँ के कमी छ त भनौँ न।
अब चाहिँ जस्तो शक्तिशाली सरकार पनि छ, दुई तिहाई नजिकको सरकार, दुई तिहाई थियो पहिला, र अहिले राजनीतिक हिसाबमा हेर्ने भने त्यो अलिकति स्थिर नभएको जस्तो पनि देखिएको छ। यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ असर पर्छ कि पर्दैन त्यसो भए?
अहिले यो त हाम्रो अहिलेको सरकार चाहिँ नि बलियो हो, त्यहाँ देख्दाखेरि चाहिँ सरकारको चाहिँ संवैधानिक बनावट चाहिँ बलियो, तर सरकार स्थायी स्थिर छ भनेर मैले किन भन्दै हुन, तपाईँको अर्थमन्त्रीले हिजो राजीनामा दिनुभयो, फेरि अर्को चाहिँ नि त्यही अर्थमन्त्री नियुक्ति हुँदै हुनुहुन्छ।
देख्दाखेरि बलियो, काम गराइमा
प्रधानमन्त्रीको चाहिँ नि सुस्वास्थ्यको, सम्मानित प्रधानमन्त्रीको सुस्वास्थ्यको लाभ कामना पनि गर्दछु म यहीँबाट। उहाँ बिरामी हुनुहुन्छ अहिले, होइन, छैन, दिनुभएको छैन।
कार्यकारी पनि दिनुभएको छैन।
अर्कातिर तपाईँको चाहिँ नि सङ्घीय संरचनाभित्र प्रदेशहरूले राम्रो काम गर्न सकेको अवस्था छैन। केन्द्रीय सरकारको खर्च प्रणालीमा सुधार हुन सकेको छैन र पार्टीहरूले खबरदारी गर्नुपर्ने ठाउँमा पार्टीहरू विखण्डित खालका मनस्थिति, वैधानिक हिसाबले विखण्डित नभए पनि मनस्थिति विखण्डित छ, गुट उपगुटमा विभाजित छन्, चाहे सत्तापक्ष हो तथा विपक्षको। यो अवस्थालाई तपाईँको नेपालको चाहिँ नि आर्थिक र राजनीतिक अवस्थालाई स्थिर कसरी भन्न सकिन्छ?
यसले गर्दाखेरि
यसमा स्थायित्व प्राप्त भएको छैन। संवैधानिक हिसाबले सरकार एउटा स्थायी बन्यो, त्यति मात्रै हो, तर प्रशासन स्थिर देखिएको छैन। समायोजनलाई हजुर कति काम गर्यो, कर्मचारीलाई खटाएको ठाउँमा कर्मचारी गएर काम गरेको छैन, उनीहरूको मनोविज्ञान फरक ढङ्गले हिँडिराखेको अवस्था छ।
भने यसको असर पनि यहाँ देखिन्छ।
अब यसको असर चाहिँ यो व्यवस्थापनमा पर्छ कि यसको असर कहाँ पर्छ भने हामीले जुन कुराको रणनीतिक हिसाबले काम गर्नुपर्नेछ, हिजोभन्दा पृथक ढङ्गले काम गर्नुपर्नेछ। आर्थिक नीतिहरूलाई चाहिँ बदलिएर युजुअल किसिमको आपूर्ति व्यवस्था हुँदैन अब हाम्रो, युजुअल खालको चाहिँ उत्पादन व्यवस्था हुँदैन हाम्रो, युजुअल खालको व्यवस्थापनबाट हामी काम गर्न सक्दैनौँ। लिडरसिपको सोचाइ पनि फरक ढङ्गले हुनुपर्छ र हामीले टर्न गर्नुपर्ने बेला छ अहिले।
यो यतापट्टि ध्यान दिनुपर्ने देखिन्छ।
देखिन्छ।
हामीसँग समय सकिएको छ।
हजुर,
यहाँले जुन समय दिनुभयो, विचार राख्ने यहाँलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। विशेष गरेर विश्व अर्थतन्त्रमा कोरोनाले पारेको प्रभाव र नेपालमा पार्न सक्ने प्रभाव र हामीले गर्नुपर्ने दायित्वहरू के के हुन्, आज यिनै विषयमा कुराकानी गऱ्यौँ। खबरको भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।